यसो गरौँ भन्दा त्यो नगरिकन उल्टो उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिया छ नि, विदेशी शक्ति केन्द्र आएर उहाँलाई के के मन्त्र सुनाए, उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले।
मैले अस्ति एउटा विदेशी टेलिभिजनलाई अन्तर्वार्ता दिएँ, आलोचना गर्ने ठाउँ कहीँ भेटिएनछ। अनि त्यो पत्रकारले इन्डियामा गएर यो एभरेस्टका नाउँमा किन राखेको, हाम्रो मान्छेले गएर पहिलो नापेको थियो, उसको नाउँमा हामीले त कमसेकम भने हुन्थ्यो, के बोलेछ। त्यसपछि यहाँ राष्ट्रवादको बवन्डर मचियो, उसले सगरमाथा खान्छु भनेको छ र केही भेटिएन भने एउटा नेताले भाषण गरे, यो अन्तर्वार्ता भनेको यो नौटङ्की हो, नौटङ्की नै हो, यो नौटङ्की नै हो। एउटा नेताले भाषण ठोके, नौटङ्की नै हो। अनि कसरी नौटङ्की भयो त्यो बताइदिनुहोस् न त। त्यो छैन नौटङ्की, बोल्ने ठाउँ केही पनि रहेन। उहाँहरूले पनि कहिले कहिले विदेशीहरूलाई इन्टरभ्यू दिनुभएको छ, के बोल्नुभएको छ इन्टरभ्यूमा? देशको इज्जत राख्नुभएको छ? नकली कुरा गर्नु देशभक्ति होइन।
केपीजीसँग हाम्रो नमिलेको के हो भने उहाँले कहिल्यै पनि राजनीतिक प्रतिवेदनमा तयार पारित गरिएका मान्यताप्रति उहाँ इमान्दार रहनु नै भएन।
पद, पैसा र परिवारका लागि मरिमेट्न तयार हुने दुईजनाका पछाडि सती नजानुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, मेरो मात्रै होइन, मेरो सँगै फेरि अर्को अध्यक्षले चित्त दुखाउनु होला भने चित्त कत्रो छ भने माखाको पित्त जत्रो दुखाउनु होला भनेर अर्को पनि सोफाइ राखिएको थियो। म भर्खर अस्पतालबाट आएको, अरू साथीहरूलाई पनि असजिला कुर्सी थिएन, गजबकै कुर्सी सबैलाई राखेको थियो। माधव नेपालजीको मन भत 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 पोलेपछि उहाँ कुदेर आएर कुर्सी तानेर उता लानुभयो, अर्को कुर्सी ल्याउनु, यस्ता बस्न दिनु हुँदैन। मैले त थाहा पनि पाइनँ, म त उतै बस्छु। अहिले यहाँ यो सजावट पनि मलाई थाहा थिएन। यो सजावट हेर्ने यो काम मैले गर्दा पनि गर्दिनँ, मैले भ्याउँदा पनि भ्याउँदिनँ।
म भए त त्यो कुर्सी हटाएपछि कुर्सी लिएर गएर केपीको कुर्सी उता हटाउनुहोस् भन्थेँ, भन्नुहुन्छ माधवजीले। म त लुत्रुक्क परेर कुरा भन्नुभयो त चाहिँ उहाँले जहाँ राखिदियो कुर्सी त्यहीँ गएर बसेँ। तर मैले फेरि के भने त केपीलाई त्यति बेला भने, म दुईटा अध्यक्षको अगाडिपट्टि कुर्सी हुँदा तपाईँतिर थिएँ, तपाईँले मलाई अरू 7जना चाहिँ सचिवालयका सदस्यतिर धकेलिदिनु भयो, तपाईँलाई धन्यवाद भने मैले चाहिँ। कुरा बुझ्नुभयो त?
तेस्रो हुन नमान्ने, दोस्रो हुन मान्ने। दोस्रो र तेस्रोमा के फरक छ र? दोस्रोले सिल्भर पाउँछ, तेस्रोले रजत पाउँछ, त्यति नै फरक हो। अनि त्यो सिल्भरकै लागि उहाँले किन मरिमेट्या? काँस्य के स्वर्ण पाउने त होइन।
मेरो यता मोर्चा बन्यो क्या, अब यो रियल विद्रोहीहरूको मोर्चा भयो क्या। यो पीडितको मोर्चा भने पनि हुन्छ, यसलाई विद्रोही मोर्चा भने पनि हुन्छ।
यत्रो उपद्रव गरेर रजत, यत्रो पार्टी फुटाए बापत रजत, यत्रो पार्टीमा विग्रह मचाए बापत रजत, खुसी भएर लाउनु भएछ फेरि।
यो बुर्जुवा प्रवृत्तिको एउटा के हुँदो त विशेषता भने कुरा चाहिँ मिठोसँग गर्ने तर भित्र चाहिँ छुरा चाहिँ रोप्ने, यस्तो हुनुहुँदो रहेछ क्या हाम्रो केपीजी। आमाको दुध चुसेर भएन, बाउको घुँडो।
केपी ओलीका छोराछोरी छैन, मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो।
लाजै।
ज्यान हो, अरूका छोराछोरीका पनि हात खुट्टा हुन्, अरूका छोराछोरीका पनि टाउका हुन्, अरूका छोराछोरीका पनि ज्यान हुन्। त्यो चाहिँ काठको बनाएको हो, भाँचे पनि हुन्छ, फुटाए पनि हुन्छ, जे गरे पनि हुन्छ।
मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फट्याइ गर्न नि कति सकेको क्या, जालजेल गर्ने नि कस्तो दिमाग हो।
हामी कुनै आवेश उत्तेजनामा छैनौँ, आक्रोशमा पनि छैनौँ, प्रतिशोधमा पनि छैनौँ। कसैप्रति आग्रह, पूर्वाग्रह, दुराग्रह लिएर कुनै प्रतिशोध साध्नु पर्ने पनि हामीलाई छैन।
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु।
दिएँ मैले आज दनक गजबसँग दिएँ,
खराब पात्र, कुपात्र, समाजका कुलङ्गार, बेइमान
जक्करै रहेछ, जक्करै।
तपाईँ सिद्धिनु भयो। अब भयो, तपाईँले लडाइँ हार्नुभयो, जनताले लडाइँ जित्यो।
राम्रो कुरा सुन्नुपर्छ भने बरु कान थुन्छ।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन।
मैले दुनियाँलाई रुवाउँदै हिँडौँ, हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरा त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ। अब के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याक त। समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन नलिएको भनिराख्नुभयो। यही रोस्टमबाट हाम्रो दलको प्रमुख सचेतक मान्य देव गुरुङले हामीले समर्थन गरेकै छैन, 30 दिनभित्र सम्माननीय प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था हो भनेर आधिकारिक रूपमा हाम्रो धारणा राखी पनि सकिएको थियो। तर तपाईँले पटक पटक भनी के राख्नुभयो भने समर्थन फिर्ता किन नलिएको, समर्थन फिर्ता किन?
अनि अस्ति 4 दिन अगाडि फिर्ता चाहिँ नदिएको समर्थन के लिनुभयो त? फिर्ता समर्थन दिएकै थिएन, तर मैले विश्वासको मत लिन्छु भनेपछि त्यसपछि फिर्ता लिनुभयो। हामीले समर्थन फिर्ता लियौँ भन्नुभयो, नदिएको चिज फिर्ता लिनुभयो भने तपाईँले अतिरिक्त मबाट केही लिनुभयो।
संविधानमाथि सङ्कट, राष्ट्रिय स्वाधीनता माथिका समस्याहरू, लोकतान्त्रिक प्रणालीमा सङ्कट, कम्युनिस्ट आन्दोलनमा सङ्कट, एकताको एउटा महान र असाधारण पहल कदमीमा सङ्कट मुख्य रूपमा कसको कारणले आयो प्रधानमन्त्रीजी? के तपाईँ छातीमा हात राखेर आत्मसमीक्षा गर्न तयार हुनुहुन्छ?
साथीभाइहरूले धेरैपल्ट भन्नुभयो छातीमा हात लाएर, छातीमा हात राखेर बोल, छातीमा हात राखेर बोल, धेरैपल्ट भन्नु। त्यसो भन्ने साथीहरूलाई म भन्न चाहन्छु, शब्द मात्रै होइन, यो हाडमासुको हात यसो छातीमा राखे झैँ गर्ने मात्रै होइन, इमानको छातीमा हात राखेर सोध्नुहोस् आफैलाई, इमानको छातीमा हात राखेर।